नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरू हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब तपाईहरूको नाम चाहिँ म अहिले बिचमा पढ्नेछु, केही नामहरू। र अहिले पहिला चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले गर्मीको मौसम छ र हाम्रो दार्जिलिङ पहाडभन्दा बाहिर त झन् धेरै गर्मी लागिसकेको छ। र त्यसैले गर्दाखेरि यदि तपाईहरू गर्मीमा क्यापहरू किन्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट चाहिँ तपाईहरूले क्यापहरू किन्न सक्नुहुनेछ र यो गर्मीबाट छुटकारा पाउन सक्नुहुनेछ। र अब चाहिँ न्युजहरूपट्टि लाग्न चाहन्छु। त्योभन्दा अगाडि आज 10 जुन मङ्गलबारको दिन परेको छ। पहिलो न्युज चाहिँ हिजो राति 1:30 बजी, अब राति बिहान भन्दा पनि हुन्छ, 1:30 बजी चाहिँ गिद्ध पहाड खरसाङ जुन चाहिँ सेन्ट एन्थोनी स्कुल छ त्यसको छेउमा चाहिँ एउटा बाइक चोरी भएको घटना आएको छ। र यो बाइक चाहिँ चोरले चाहिँ उता सिलगढीपट्टि लगेको भनेर पनि जानकारी आएको छ। र यो बाइक चाहिँ यो रहेको छ, चोरी भएको बाइक चाहिँ यो बाइक रहेको छ। र हिजो राति 1:30 बजी चाहिँ यो चोरी भएको र यसको सीसीटीभी फुटेज पनि आएको छ, यो तपाईहरूले हेर्न सक्नुहुनेछ। सीसीटीभी फुटेज त्यस्तो क्लियर नभए पनि यो चोरी भइसकेको छ र कम्प्लेन पनि गरिसकेको छ। र यदि तपाईहरूले यो नम्बरको बाइक कतै देख्नुभयो भने चाहिँ सम्बन्धित पुलिस स्टेसनमा या सम्बन्धित हामीलाई नै सम्पर्क गर्दा पनि हुन्छ। र अब अर्को न्युजमा जान चाहन्छु। दार्जिलिङ नगरपालिकाले क्लब साइट दार्जिलिङ नजिकमा बनिएको भित्ते चित्रकला जुन चित्रकार रमेश थामीले बनाएका हुन् र यो चित्रकलालाई चाहिँ फेरि पुनर्निर्माण गर्ने भएको छ। र यो पुनर्निर्माण कार्यमा चाहिँ नगर अध्यक्ष दिपेन ठकुरीले सहयोग गर्ने भएको छ। र यो अब चाहिँ अलिकति राम्रो प्रकारले बनिने र यसलाई बनाउन अलिकति समय लाग्ने पनि बताइएको छ। र यो बनाउनुको मुख्य उद्देश्य चाहिँ दार्जिलिङ सहरको सुन्दरीकरण साथै हाम्रो कला अनि संस्कृतिलाई जोगाउनु रहेको जनाइएको छ। र अब अर्को न्युजमा गइहाल्छु। फर्मर इन्डियन क्रिकेट क्याप्टन भनौँ एमएस धोनी, जसलाई सबैले मन पराउँछन्, तपाईहरूले पनि मन पराउनुहुन्छ होला उहाँको गेम हेर्नुभएको छ भने। र उहाँलाई चाहिँ आइसिसी हल अफ फेममा समावेश गरेको छ। र यो खबर आउने बित्तिकै उहाँ स्वयं त खुसी हुनु नै भयो र सारा भारतवासी पनि खुसी भएका छन् कि महेन्द्र सिंह धोनीको नाम चाहिँ हल अफ फेममा लेखियो अब भनेर। र उहाँलाई हामी पनि बधाई दिन चाहन्छौँ। अब भने अर्को न्युजमा हामी गइहाल्छौँ। समाजसेवी भवेश भुजेलले चाहिँ गत केही दिन अगाडिदेखि कालिम्पोङमा सिग्नेचर क्याम्पेन चलाइरहेको थियो र त्यो सिग्नेचर क्याम्पेन चाहिँ बीजेपी एमपी एमएलएहरूले चाहिँ राजीनामा दिनुपर्छ, कारण हामी गोर्खाको लागि उनीहरूले केही पनि गरेको छैन भन्ने उहाँको तर्क थियो। र यो सिग्नेचर क्याम्पेन सकेपछि अब उनले आफ्नो आन्दोलनलाई दोस्रो पडाउमा लगेको छ र यो दोस्रो पडाउको आन्दोलनमा चाहिँ उनले आज कालेबुङको डम्बर चोकदेखि चाहिँ दार्जिलिङसम्म पैदल यात्रा सुरु गरेका छन्। र हामीले यो न्युज भनिन्जेल चाहिँ उहाँको यो पैदल यात्रा कहाँ पुग्नेछ त्यो भने जानकारी पाएको हुँदैनौँ, तर उहाँले कालिम्पोङबाट भने सुरु गर्नु भइसकेको छ। र उहाँको यो पैदल यात्राको मुख्य उद्देश्य चाहिँ त्यही एमपीहरू एमएलएहरू जो बीजेपीको हुनुहुन्छ उहाँहरूले चाहिँ हामी जनताको लागि केही काम नगरेको र जनताको आशालाई पुरा नगरेको उनको भनाइरहेको छ। र अब चाहिँ जनताको पालो भनेर उनले भनेका छन्। र यसपछि अर्को न्युजमा जान चाहन्छु। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले दयनीय अवस्थामा रहेका फुपसेरिङ पान्दाम समष्टि अन्तर्गत आलुबारी लामडाँडामा बस्ने एकजना सन्ध्या राईको घरको मर्मतीको लागि आर्थिक सहयोग गरेको छ र यो आर्थिक सहयोग पाएपछि सन्ध्या राईले पनि विमल गुरुङलाई धन्यवाद दिएका छ। र सन्ध्या राई चाहिँ उनको 14 वर्षीय छोरासँग बस्ने गर्छ र आर्थिक अवस्था एकदमै शोचनीय रहेको र यसै कारणले गर्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले सहयोग गरेको पनि बताइएको छ। र अब अर्को न्युजमा गइहाल्छु। अहिले देशमा कोरोना भाइरस बढिरहेको छ, दिनदिनै धेरै मात्रामा पेसेन्ट्सहरू बढिरहेको जानकारी आइरहेको छ। अहिले घडी देशभरि 6800 भन्दा ज्यादा कोरोना भाइरस एक्टिभ पेसेन्ट्सहरू रहेको जानकारी प्राप्त भएको छ भने हाम्रो छिमेकी राज्य सिक्किममा पनि 26 जनामा कोरोना देखिएको छ र हाम्रो यता बङ्गालमा भने 747 जनालाई अहिले कोरोना भाइरस एक्टिभ केसेसहरू छ भने जसमा 54 जना चाहिँ नयाँ कोरोना भाइरस केसेसहरू रहेका छन्। र हामी तपाई पनि अब सतर्क बस्नुपर्ने दिन आइसकेको छ। हामी सतर्क अनि सचेत बसेनौँ भने हामी पनि यो जोखिममा पर्न सक्छौँ। र अब अर्को न्युजमा गइहाल्छु। यसपालि मिरिकमा जीटीए स्तरीय स्वतन्त्रता दिवस पालन गरिने भएको छ र यो आजको एउटा बैठक गरिएको थियो। त्यो बैठकले चाहिँ एउटा समिति गठन गरेको छ, आयोजक समिति भनेर। र यस समितिमा चाहिँ एलबी राईलाई अध्यक्षका रूपमा राखेको छ, जो चाहिँ नगरपालिकाको अध्यक्ष हुनुहुन्छ, र सभासद अरुण सिग्जीलाई चाहिँ सचिवको रूपमा राखेको छ। र यसपालि चाहिँ कालेबुङमा जस्तो भव्य तरिकाले स्वतन्त्रता दिवस मिरिकमा पनि पालना गर्ने उनले बताएका छन्। र अब अर्को न्युजमा क्विकली गइहाल्छु, समयलाई खेरो नफालिकन। खरसाङको कफेबारीमा केही दिन अगाडि आगलागी भएको थियो, तपाईँ हामी सबैले देखेका थियौँ। र यो आगलागीमा धेरै पीडित परिवारहरूले चाहिँ आफ्नो कागजपत्रहरू सबै जलेको थियो र त्यो कागजपत्रहरू बिना हाम्रो दिनचर्या अलिकति गाह्रो हुन जान्छ र यो गाह्रोपनलाई चाहिँ सजिलो बनाउनका लागि जीटीए चिफ अनित थापा साथै एसडिओ खरसाङ अनि सम्बन्धित विभागहरूले छिटो छिटो कार्य गरेर चाहिँ आजको दिनमा चाहिँ उनीहरूले कागजपत्रको प्रतिलिपि पाएको छ र यो प्रतिलिपिहरू पाएर पीडित परिवारहरू एकदमै खुसी भएका छन् र अब भने यो कागजपत्रले काम चल्ने भनेर उनीहरूले बताएका छन्। जस्तै कि एक्जाम्पलमा अब रासिन लिनुको लागि रासिन कार्ड हुनुपर्ने अनि यो कार्ड नभएको कारणले गर्दाखेरि कति हप्तासम्म उनीहरूले रासिनबाट वञ्चित हुनु परेको थियो। अब भने रासिन पाउने भयो। यस्तो प्रकारको समस्याहरू उनीहरूले झेलिरहेका थिए, तर अहिले भने सबै समस्याको समाधान भइसकेको छ। 90% कागजातहरू चाहिँ उनीहरूले पाइसकेको र केही एक दुईवटा कागजहरू चाहिँ बाँकी रहेको जानकारी प्राप्त भएको छ। र यो कार्यको लागि पीडितहरूले जीटीए चिफ अनित थापा साथै सम्बन्धित विभागहरूलाई धन्यवाद पनि दिएका छन्। र अब अर्को न्युजमा सिलगढीमा गर्मी बढेको छ र दिनदिनै अझै बढ्ने क्रम जारी नै छ र त्यो बढ्दै गर्दाखेरि चाहिँ युवाहरूले भने आफ्नो ज्यान जोखिममा राखेर टिस्टा क्यानलमा पौडी खेलेको देखिएको छ र विभागहरूले सम्बन्धित मान्छेहरूले त्यहाँनिर पौडी नखेल्नु भन्दाखेरि पनि युवाहरूले नसुनेर पौडी खेलिरहेको र केही अप्रिय घटनाहरू घट्न सक्ने आशंका पनि जनाएको छ। र यो टिस्टा क्यानलमा चाहिँ अरू बेला पनि धेरैजना युवकहरूले आफ्नो ज्यान गुमाएको थियो भने अहिले पनि युवाहरू आफ्नो ज्यान जोखिममा राखेर त्यहाँनिर पौडी खेलेको देखिएको छ र सम्बन्धित विभागले यो कुरोलाई ध्यानमा राखेर ती युवाहरूलाई त्यहाँनिर पौडी खेल्न नदिने भन्ने स्थानीयहरूको भनाइरहेको छ। र अब अर्को न्युजमा गइहाल्छु। जीटीए चिफ अनित थापाको पहलमा सामसिङ फारी गाउँका नानी स्वस्तिका राईको अपरेसन सफलतापूर्वक सम्पन्न भएको जानकारी प्राप्त भएको छ भने उनको operation North Bengal Medical College and हस्पिटलमा भएको थियो र जीटीए चिफले नानीको लागि प्रार्थना गरिदिने सबैलाई धेरै धेरै धन्यवाद दिएका छन्। साथै नानीको उपचार धेरै अगाडिदेखि भइरहेका थिए र अहिले भने अपरेसन गरिएको छ र सफलतापूर्वक त्यो अपरेसन पनि भएको जानकारी प्राप्त भएको छ। साथै जीटीए चिफले सभासद नवराज छेत्रीलाई पनि धेरै धेरै धन्यवाद दिए, किन भन्दाखेरि नानीको सुरुवातदेखि नै देखरेखमा धेरै ध्यान पुर्याउने चाहिँ सभासद नवराज छेत्री रहेको पनि उनले बताएका छन्। र अब अर्को न्युजमा गइहाल्छौँ। जीएनएलएफ पार्टीले अप्पर कलेज भ्याली शाखामा एउटा सभा सम्पन्न गरेको छ, त्यो शाखाका प्रतिनिधिहरूलाई लिएर, र यो सभा चाहिँ साङ्गठनिक सभा रहेको जानकारी प्राप्त भएको छ भने सभामा पार्टीको आगामी गतिविधिहरू के के हुनेछ र सङ्गठनलाई विस्तार गर्ने कुराहरूको चर्चा परिचर्चा भएको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको रङ्गली रङ्गलियट ब्लकमा प्रतिनिधिहरूलाई लिएर एउटा सभा सम्पन्न भएको थियो। यो सभामा केन्द्रीय समितिका सदस्यहरू पनि उपस्थित थिए, जस्तो कि एनबी खवास उपस्थित रहेको थियो त्यहाँनिर। र यो सभामा चाहिँ विशेष गरी पार्टीको आगामी दिनहरूको कुराहरूको चर्चाहरू भयो र सङ्गठनलाई विस्तारको कुराहरू चर्चा भयो। साथै सम्पूर्ण ग्राम पञ्चायत कमिटी गठन गर्नुपर्ने पनि पार्टीका केन्द्र सदस्यहरूले भनेका छन्। र अब केही दिनमा नै सम्पूर्ण ग्राम पञ्चायतका समितिहरू गठन गर्ने अनुरोध गरेका छन्। र अब समितिहरू गठन हुन्छ हुँदैन त्यो भने हेर्न बाँकी नै छ आउँदो दिनहरूमा। र अहिलेलाई भने हामी अर्को न्युजमा जानुभन्दा अगाडि चाहिँ तपाईहरुको नामहरू पढिहाल्छु म, केही नामहरू। र पहिलो नाम चाहिँ छ सुन्दर शेर्पा, झिपी रमिते बस्तीबाट हुनुहुन्छ। दवा नर्बु शेर्पा हुनुहुन्छ एकजना, कहाँबाट हो त्यो लेखिएको छैन। अलोवेस लेप्चा दुबईबाट हुनुहुन्छ, प्रोनाउन्सिएसन राम्रो भयो कि भएन। र महेन्द्र गुरुङ लोवर चुङथुङ सिरिसेबाट हुनुहुन्छ। केसरी राई गिङ गेलुङ टीबाट हुनुहुन्छ। अनि डिके गुरुङ बाराबुट्टा टी स्टेटबाट हुनुहुन्छ। कुमार छेत्री राङ्गामाटी चिया कमान मालबजारबाट हुनुहुन्छ। र आजलाई चाहिँ यति नै हो तपाईहरुको नामहरू, अरू नामहरू म आउने दिनमा पढ्नेछु। अब अर्को न्युजमा गइहाल्छौँ। कालिम्पोङ 35 नम्बर समष्टि वार्ड नम्बर 23 र 18 का जनसाधारणले पानीको समस्या समाधान गरिदिएकोमा नगरपालिका साथै नगर अध्यक्षलाई धन्यवाद दिएका छन्। र यो धन्यवादको क्रममा चाहिँ उनीहरूले के भनेका छन् भन्दाखेरि दीर्घकालीन पानीको समस्यालाई समाधान गरिदिएकोमा धेरै धेरै धन्यवाद भनेका छन्। र यसरी नै आउने दिनहरूमा पनि पानी प्रदान गर्नुहुन्छ भन्ने आशा पनि गरेका छन्। र अब अर्को न्युजमा गइहाल्छौँ। खरसाङको तिनधारे मुनि 2 नम्बरमा नयाँ निर्माण भएको हर्नबिल पार्कमा चाहिँ धेरै टुरिस्टहरू आकर्षित भइरहेको देखिरहेका छौँ। दिनहुँ धेरै टुरिस्टहरू आउने गरेका छन्। साथै शनिबार आइतबार छुट्टीको बेलामा त धेरै भिड हुने जनाइएको छ। र त्यो हर्नबिल पार्कमा चाहिँ एउटा स्काई टावर पनि रहेको जानकारी तपाईहरूलाई दिइहालौँ। र तपाईहरू पनि यदि आउनु भएको छैन भने खरसाङको तिनधारे मुनि स्काई टावर साथै हर्नबिल पार्क रहेको छ, तपाईहरू पनि घुम्न आउन सक्नुहुनेछ। र अब आजको अन्तिम न्युजमा जान चाहन्छु। अन्तिम न्युज चाहिँ रहेको छ, आगामी 12 जुनमा चाहिँ सिक्किम एकाडेमीले सिक्किमेली नाटकको 100 वर्षको यात्रा नामक पुस्तक जुन चाहिँ चुन्नीलाल घिमिरेले लेख्नुभएको हो, त्यो पुस्तकको चाहिँ विमोचन कार्यक्रम साथै प्यानल डिस्कसन हुने जानकारी दिएको छ। र यो प्यानल डिस्कसन अनि विमोचन कार्यक्रममा चाहिँ विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्तित्वहरूलाई निमन्त्रणा पनि दिइसकेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम एकदमै भव्य अनि सभ्य तरिकाले गरिने उहाँहरूले जानकारी दिएको छ। र विशेष गरी चाहिँ पुस्तकको विमोचन र पुस्तकको नाम चाहिँ रहेको छ सिक्किमेली नाटकको 100 वर्षको यात्रा, यो चाहिँ रहेको छ नाम। र योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र यदि तपाईहरूलाई यो न्युजहरू अरूलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस्। अनि तपाईहरू यदि क्याप, छाता, रेनकोट अनि जुत्ता, पानीमा लगाउने जुत्ता खरिद गर्न चाहनुहुन्छ अनलाइनबाट भने मेरो डिस्क्रिप्सनबाट लिङ्क छ, त्यहाँबाट खरिद गरिदिनुहोस्, मलाई पनि अलिकति हेल्प हुन्छ। आजको लागि चाहिँ छुट्टिन चाहन्छु। Thank you so much.